कस्तो टाउको दुखेको, एक कप चिया खान पाए त हुन्थ्यो नि। बुहारी, ए बुहारी, एक कप चिया लिएर आउनु त, मलाई कस्तो टाउको दुखिरहेछ भने के।
एकछिन है आमा।
कति बेर लाग्यो चिया एक कप बनाउनलाई पनि?
हेर्नुहोस् आमा, तपाईँको टाउको त्यसै दुख्या हो, दिनभर टिभी हेरेर दुख्या हो। तपाईँ टिभी बन्द गर्नुहोस्, आँखालाई आराम गराउनुहोस्, अनि टाउको दुखे त्यसै निको हुन्छ। चिया खाएर हुन्छ र?
बुहारी, तिमीले के भनेको यो? टिभी हेरेर पनि टाउको दुख्छ र? तैपनि मैले के हेरेको छु, भजन पो हेरेको छु त।
भजन हेरोस् कि सिरियल हेरोस्, असर त आँखामै पर्ने हो।
तिमी मेरो बुहारी हो भनेर सासूलाई सिकाउने? तिमी सिकाउनु पर्छ मलाई? तिमीले मलाई केही ज्ञान दिनु पर्दैन। तिमी मेरो बुहारी हो, तिमी आफ्नो ठाउँमा बस्न सिक। राम्रो कुरा त भन्नै नहुने, कहीँ नभएको बुहारी। हे भगवान्, यस्तो त छ मेरो बुहारी।
साहुजी नमस्कार।
ओ नमस्कार साहुजी, के भयो नि यो मेसिनलाई?
हजुर, खै चल्दा चल्दै बन्द भएको, यसो हेरिदिनु पर्यो।
ठिक छ, म अहिले हेरिदिइराखौँला।
मलाई अफिस जानु पनि ढिलो हुन्छ, अफिस जानु लागेको म भरेतिर भ्याउनु कि भोलि मात्र आउँछु भनेर।
ए ल हुन्छ, यो मेसिन अहिले छोडिदिइराख्नु अनि नम्बर छोडिदिइराख्नु, म तपाईँलाई चेक गरेर फोन गरिदिन्छु के भएको छ भनेर। हस्
हस् त, म आउँछु नि है।
हस् हस् हस्।
दया, ए दया,
हजुर।
तिम्रो मेकअप अझै सिद्धिएको छैन?
सक्यो सक्यो, अलिकति सिन्दुर हाल्नु बाँकी छ।
ल ल छिटो गर्नु, चाँडै गएर चाँडै फर्किनु पर्छ।
आए आए, ल आए, सक्यो।
अझै सकिएको छैन?
सक्यो हजुर, सक्यो। ल जाउँ।
फाइल लिएर यता भित्र एकचोटि आउनुहोस् त।
May I come in, sir?
Yes, coming. बस्नुहोस्। डाटा पाउनु त।
हजुर।
त्यो नयाँ मेसिनको बारे डाटा कोसँग छ? तपाईँसँग कि एजेन्सी मिस हुन्छ त।
हजुर, जेनिसा मिससँग छ सर। हजुर।
अब तपाईँ जानुहोस्, जेनिसा मिसलाई पठाइदिनुहोस्।
हस् हस्, thank you sir.
You are welcome.
भर पर्ने कुरा हो नि त। कोही कति कति छिटो बोकेर ल्याएका मान्छेहरू हिँडिसक्यो, हिँडेन कि हिँडेन, हिँड्ने कि हिँडेन भन्नु त? चल्नै नसक्ने मान्छेहरू देख्नु भएको छ, हिँड्न नसक्ने मान्छे हिँडिसक्यो। उहाँ व्हिलचेयरमा आउनु भएको यहाँ प्रत्यक्ष उहाँै हुनुहुन्छ। बुढाले बोकेर ल्याएको मान्छे बुहारीले बोकेर ल्याएर पनि फेरि व्हिलचेयरमा आउने मान्छे अहिले उहाँ हिँड्न सक्नुहुन्छ।
May I come in, sir?
Coming.
नमस्ते सर।
नमस्ते। अनि जेनिसा मिस, हाम्रो कम्पनीमा मेसिन सम्बन्धी बिक्री कस्तो भइरहेछ होइन, त्यसबारे जानको लागि मैले बोलाउनु पठाएको, कस्तो छ स्थिति?
यो महिनाको डाटा अनुसार चाहिँ हाम्रो चाहिँ यस सेराजेममा चाहिँ चारवटा मास्टर V4, 3वटा चाहिँ मास्टर V3 र पाँचवटा चाहिँ म्याट चाहिँ बुकिङ छ र अझ पनि बुकिङ आउने सम्भावना चाहिँ धेरै छ सर, र हजुरले चाहिँ हेर्न सक्नुहुन्छ।
हजुर, गुड, धेरै राम्रो कुरा सुन्नु। अनि मान्छेहरू कति भइरहेछ त?
यो सम्बन्धी चाहिँ मलाई थाहा भएन, यो चाहिँ हाम्रो रिना मिसलाई चाहिँ थाहा छ।
ए ठिकै छ, होस् भए रिना म्यामलाई बोलाउनुहोस् न।
ए, रिना मिस चाहिँ अहिले चाहिँ लेक्चरमा हुनुहुन्छ, लेक्चर दिँदै हुनुहुन्छ।
हजुर
अहिले केही समयपछि म उहाँलाई जानकारी गराइदिन्छु अनि उहाँ आउनुहुन्छ।
हुन्छ त, अहिले तपाईँ जानुहोस्, क्लास सकेपछि रिना म्यामलाई चाहिँ पठाउनुहोस् है।
ए हुन्छ सर।
धन्यवाद।
सर नमस्ते।
नमस्ते, बस्नुहोस्।
नमस्ते। Thank you sir.
हजुर बस्नुहोस्। अनि रिना म्याम, हाम्रो ह्याप्पी टिमको के भइरहेको छ?
हजुर सर, ठिकै छ सर, अलिअलि घटिराखेको छ, घटिराखेको छ।
मान्छेहरू कति भएको छ?
हिजोकोमा चाहिँ हाम्रो 121 टोटल छ, त्यसमा 90जना प्रेजेन्ट, 31जना चाहिँ एब्सेन्ट हुनुभएको छ।
31जना, धेरै नै भयो नि।
हजुर, धेरै नै भयो सर।
अनि तपाईँको
मेरो चाहिँ 123 जनामा 82 प्रेजेन्ट छ, 41 एब्सेन्ट छ।
41, तपाईँको झनै बढी भनेपछि कमी भइरहेछ।
हजुर, झनै बढी छ मेरो चाहिँ।
के भइरहेछ हाम्रो सेन्टरमा?
धेरै अब उहाँहरू चाहिँ धेरै घटिरहेको छ। खोइ अब अहिले चाहिँ उहाँहरूको जानकारी अनुसार चाहिँ जात्रा छ भन्छ, गर्मी छ आउन सकिँदैन भन्छ है, बिरामी छ भन्छ, काममा जानुपर्छ, काम नगरिकन अब खानु पाइँदैन, रुम भाडा तिर्नुपर्छ, यस्तै यस्तै समस्या छ भनेर भन्नुहुन्छ फोन गर्दाखेरि।
हजुर,
अरू जानकारी अब म चाहिँ जान्दैछु।
तैपनि यो हाम्रो सेन्टरमा के भइरहेछ, टाइम टाइम फोन गरेर बोलाउनु पर्छ उनीहरूलाई। बोलाएर के छ स्थिति राम्रोसँग। हामीले कुनै पनि यो कम्पनीमा चाहिँ नि आउने हाम्रो मान्छेहरूलाई कुनै पनि कमी कमजोर नहोस्, क्वालिटी क्लास टाइम टाइममा होस्, त्यहाँबाट हामी सुधार गर्न सकिन्छ। ल तपाईँहरू अहिले जानुहोस्।
Okay, thank you sir.
You are welcome.
मम्मी पनि हुनुहुन्न, माथि किचनमा। ल बस्दै गर्नु, म माथि हेरेर आउँछु। ल बस्दै गर्नु। मम्मी।
हजुर। ए तिमी आइपुग्यौ?
आएँ आएँ मम्मी आएँ।
अघिदेखि मनमा त लागिरहेको छ तिमी आउँछ कि भनेर। आमा ढोक गर्ने भाग्यमानी भयो। तिमी कता कता तिमी आउँछ ल भनेर मनमा लागिरहेको थियो, तिमी आएपछि मन हल्का भयो। बसेर कुरा गरौँ न त।
ल मम्मी ल।
अनि के छ त अरू नयाँ नौलो?
एकदम ठिक छ मम्मी।
छोरी ज्वाइँलाई पनि ल्याए पनि हुन्थ्यो नि त।
होइन मम्मी, म एक्लै आएको होइन नि, ज्वाइँ पनि आउनु भएको छ।
अनि ज्वाइँ खोइ त?
होइन मम्मी, तल हुनुहुन्छ, तल कोठामा छ।
ए हो र। ल त्यसो भए तिमी चिया पकाएर चिया लिएर आउनु, म तल ज्वाइँलाई भेट्न जान्छु है। ल
हस् मम्मी हस्।
खै यतिखेरसम्म आमा छोरी कहाँ गइरह्यो होला?
ज्वाइँ साहब नमस्ते।
नमस्ते।
बस्नुहोस् ज्वाइँ साहब।
हस् मम्मी। ल
अनि ज्वाइँ साहब तपाईँको अफिस काम के भइरहेछ आजकल?
भर्खर भर्खर खोलेको अफिस हो, बिस्तारै चल्दैछ नि मम्मी।
हो ज्वाइँ साहब, एकैचोटिमा त कहाँ हुन्छ र, नयाँ हो ज्वाइँ साहब, समय त लागिहाल्छ नि।
त्यो त हो मम्मी, कोसिस गर्दैछु, बिस्तारै भइहाल्छ नि।
पाक्यो नि चिया दिएर जान्छु मम्मीलाई, घरको ज्वाइँलाई। खै अहिले त केही मैले देखेन, समाउने पनि हुन्। कता हो कता हो, ग्यास पनि निभाउने आएन।
खै अहिलेसम्म चिया ल्याएको छैन छोरीले, के हेरेर बसेको?
मम्मी ल्याउँदैछु। मम्मी लिनु।
पहिले ज्वाइँलाई दिनु।
लिनुहोस् मम्मी, लिनु।
तिमीलाई खै त?
मलाई त खानै मन लागेन,
बस्नु भन्दा
म त बस्छु बरु। ल खानु। मम्मी बुवाटी भेटिनँ नि,
महारानी सुतिरहेछ नि त।
के भएर मम्मी?
के भयो भन्नु? तिम्रो बुवालाई दिनभरि सुत्नलाई ठिक्क, मलाई काम गर्नलाई दिक्क।
ओहो भिनाजु, नमस्ते भिनाजु।
नमस्ते। भर्खर अफिसबाट आइपुगेको।
हो भिनाजु, भर्खरै हो, के गर्ने, अफिस छुट्टी हुने टाइमै यही हो।
के हो बाबु, घरमा त के भइरह्यो?
खै के भनौँ दिदी, अब तिम्रो बुहारीको त त्यस्तै हो, आमा बुहारी जहिले पनि अब झगडा गरेको हुन्छ। म त अब के गरौँ के गरौँ, यता न उता जहिले पनि आमा बुहारीको किचकिच किचकिच सुनिरहेको हुन्छु। अब आमालाई पनि कसरी सम्झाउँ, गाह्रो छ हौ दिदी आजकल मलाई त।
हेर भाइ, टेन्सन नलिऊ के, टेन्सन नलिऊ। हामी मम्मी र म मिलेर चाहिँ एउटा प्लान बनाएको छ कि, सुन तिमी पनि।
कस्तो प्लान हो दिदी? यो प्लान सक्सेस भयो भने त घरमा त राम्रो भइहाल्यो नि।
राम्रो हुन्छ बाबु, राम्रो हुन्छ के।
जसरी भए पनि यो प्लानलाई हामीले सक्सेस गर्नै पर्छ दिदी,
हुन्छ बाबु, हुन्छ।
अनि मात्र यो घरमा शान्ति मिल्छ।
तिमीलाई पनि भनिसक्यो, तिमीलाई पनि अब तिमी पनि घर आयो, अब हामी तिनजना मिलेर कुरा गरौँला, सम्झाउला नि, बुवा नाना सम्झाउला।
ल
मनपर्छ नि के तिमी।
हुन्छ, एकछिन म एकछिन बोलाउँछु है।
हुन्छ हुन्छ हुन्छ।
ल मम्मी, मेरो इमर्जेन्सी कल आयो, म नगई नहुने भयो, म चाहिँ जानु लाग्यो।
के गर्ने जैसा बसे भए हुन्थ्यो।
ल म गएँ, तिमी बिस्तारै आऊ त है।
आज म यतै बसेँ हुन्न र?
हुन्छ नि, आज तिमी यतै बसे पनि अब काम पनि भएको टाइम हो। ल म चाहिँ लागेँ है। हस् त, नमस्कार है आमा।
हस्।
राजा how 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 मेरो साना।
सुन्दा
हजुर
म बच्चाले लिएर आउँछु, तिमी खाना पकाउँदै गर, आमालाई पनि भोक लाग्यो भन्दै थियो है।
हुन्छ हुन्छ, जानु तपाईँ।
ल छोरी घर आइपुग्यो है। छोरीलाई कति पऱ्यो त? धेरै पऱ्यो? ए ल पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ है। ल नानी तिमी हजुरबाका जाऊ त।
हजुर। अनि तिमीलाई को लिन आएको छोरी? बाबाले। आज के के पढेर आयो तिमीले? के के पढेर आयो? म्याथ? ए ल ल हस्, बिस्तारै जानु, लड्छ है।
आमा, बेलुकाको खानामा के तरकारी बनाउने?
जे बनाउनु मन लाग्छ बनाउनु। तिमीले अहिलेसम्म पनि खाना पकाएको छैन? बेलुकाको 7 बजिसक्यो। हाम्रो पालामा त यतिखेर खाना खाएर सुतिसके थियो। तिमी आफै पकाऊ आफै खाऊ।
म बत्ती दिइरहेको थिएँ नि त आमा, त्यही भएर ढिला भयो। ठिकै छ, म आफ्नै हिसाबले पकाउँछु त्यसो भए।
आमा आएन।
हजुर
सुनिता खाना पाकेको छैन?
हजुर, पाकिसक्यो।
आमा खोइ त?
आमा तल हुनुहुन्छ, खाना खान्न भन्नुभएको थियो, बोलाउन जानु।
ए किन? ल म बोलाएर आउँछु है।
हुन्छ हुन्छ, जानु। ल, तिमी पनि माम खाने हो? माम खाने? ल ल ल, कति खाने त?
बसेर खाऊ ल। यहाँ बसेर खानुहोस् है, नपोखाइकन खाने नि। हस् ल, म पानी ल्याउँछु, बिस्तारै खानु।
आमा, तपाईँ किन खाना खानु भएको? आमा, के भयो तपाईँहरूलाई? जहिले पनि झगडा, जहिले पनि झगडा। मलाई त दिक्क लागिसक्यो यो झगडा देख्दा देख्दै। आमा, त्यो बुहारीले के भएको, तपाईँलाई के भएको? जहिले पनि किचकिच गर्नुपर्छ, भात पनि नखाने तपाईँ, के भएको भन्नुहोस् त?
खोइ मैले थाहा छैन, तिमी बुढीसँगै सोझ, तिमी आफै सोझ, मैले थाहा छैन।
साह्रै अप्ठ्यारो छ मलाई त। अब आमातिर लागौँ भने बुढी रिसाउला, अब बुढीतिर लागौँ भने आमा रिसाउला, के गर्नु, धेरै गाह्रो छ मलाई त।
केही नगर्नु, मैले टिभी हेरेर टाउको दुख्यो रे, आँखा दुख्यो रे, के के भनेर गएको छ, अनि तिमी आफै सम्झ, मैले थाहा छैन। खोइ टिभी हेरेर पनि टाउको दुख्दो रहेछ।
तैपनि आमा, आज तपाईँलाई मनपर्ने खाना पकाएको छु कि तरकारी, जाउँ न हेर्नु खानासँग, त्यसो नबोल्नु के, मिलाएर बस्नुपर्छ। यहाँ को नै छ र? बुहारी, तपाईँ, म अनि बच्चा त हो नि।
तिमीहरूको भरमा भएर बसेको भएर तिमीहरूले मलाई हेपे नि। अहिले बुढी भयो, मैले केही गर्न सक्दैन, अनि के गर्ने मैले? अब बुहारीको छोराछोरीको नाति नातिनीको कुरा सुनेर बस्नु परेछ, के गर्ने मैले?
हुन त हो आमा, खाना खान हिँड्नुहोस्, म सम्झाउँछु बुहारीलाई। जाउँ हिँड्नुहोस् न। आमा त्यसरी रिसाउनु हुँदैन, हेर्नुहोस्, खानादेखि रिसाएपछि भोकै त आफै हुने हो नि आमा। ल खाना पस्क्यो है। छोरी, तिमीले खाना खाइसक्यो? ए ल ल ठिक छ है। कति खायो त? थोरै खाएको, धेरै खानुपर्छ नि। नानी, तिमी कति गर्छ है, चलेर बस्छ है। खानुहोस् आमा। ल आमा, बिस्तारै खाएर आउनुहोस् है।
हुन्छ हस्।
अलिकति
हेर हेर, न नुनको स्वाद छ न खोर्सानीको स्वाद छ। खाँदा पनि सुको छैन, नखाँदा पनि सुको छैन। तिमीले चामल राम्रोसँग केला भने होइन, आज पनि ढुङ्गा पर्यो।
केलाको हो आमा।
तिम्रो दुइटा दुइटा आँखा भएको के काम, एउटा ढुङ्गा पनि नदेख्ने।
आमा हो, मलाई माफ गरिदिनु, मैले देखेन। तपाईँको पनि त 32वटा दाँत छ नि, एउटा ढुङ्गा नि चपाउन सक्नुहुन्न?
उसको बोली सासूसँग कुरा गर्ने यही हो तरिका तिमीले?
बुहारीसँग बोल्ने यही हो तरिका? मलाई सोझो छ भनेर हेर्नु भएको? आफू भने घर परिवार मिलाउनु पर्छ भनेर लाग्यो, सासूको ताल पनि यस्तो।
ल तिमीले पकाएको भए तिमी आफै खाऊ, एक गाँस खाना खाने जहिले किचकिच जहिले किचकिच। एक साथ भात खान पनि कहिले पनि सुख छैन मलाई। जहिले पनि किचकिच जहिले पनि किचकिच जहिले पनि, खै थाहा छैन, आफै बुढीलाई सोध्नु पर्यो।
होइन के हो फेरि? अचम्म छ। होइन, म तल आउने बित्तिकै तपाईँहरूलाई झगडा गर्नुपर्छ?
तिम्रो बुढीसँग सोध न, मसँग झगडा गरेको छ कि छैन। तिमी आउनु बित्तिकै खाना खाएको खानामा ढुङ्गा आएछ त के गर्ने त मैले?
सुनिता, ए सुनिता, तल आउनु त।
हजुर,
के भन्ने
किन के भयो? किन के भयो?
पहिले त्यहाँ बस। होइन, तिमीहरू जहिले पनि किन किचकिच किचकिच गर्छौ? हँ, बरु मेरो मासु खाइदियो, मेरो टाउको खाइदियो। हेर, तिमी त त्यसरी कराउनु खालको मान्छे होइनौ। आज तिमीलाई के भयो भन त?
म कराउने थिएन, मलाई कराउने बाध्य बनाइदियो। हेर्नुहोस्, आज एउटा सानो ढुङ्गाले आज यत्रो रनाको मच्यो। यसमा हजुरको पनि दोष छ।
ल हेर हेर हेर, तिमीहरू सासू बुहारीको झगडामा मेरो कसरी दोष आयो? अचम्म छ बा।
चामल गतिलो ल्याउनु पर्यो नि त, ढुङ्गै ढुङ्गा भएको ल्याउनुहुन्छ, केलाउनु पर्ने चामल ल्याउनु पर्यो नि, ढुङ्गै ढुङ्गा भएको चामल ल्याउनुहुन्छ।
मम्मी किन कराउनु भएको? ए ढकसक डङ डङ गरेर। त्यत्रो पछि माइतीमा आएको पनि कहिले सुख छैन मम्मी, के गर्ने होला?
त्यस्तो होइन, बस न।
के गर्ने, जहिले किचकिच जहिले किचकिच, त्यत्रो पछि म आएको छु नि, तैपनि
अब के गर्ने, तिमी बुहारी गटिलो परेर मलाई यस्तो भएको नि, कुरा बुझेन।
होइन मम्मी, आफ्नो पनि अब आफ्नो पनि विचार यसो बुझेर होइन, अब भाइलाई पनि किचकिच गरेर हुँदैन, भाइलाई पनि सुख शान्ति छैन, बुहारी किचकिच भयो भनेर कराएर हुँदैन कि मम्मी। यसो मिलाउनु पर्छ, भाइको पनि हेर्नुपर्छ, नातिहरू दुइटा दुइटा भइसक्यो, त्यसो कराएर हुँदैन कि मम्मी, सम्झाउनु कि बिस्तारै। तपाईँ झोक्की झोक्की कराउनुहुन्छ,
के गर्ने, जति सम्झाए पनि न छोरा सम्झिन्छ न बुहारी सम्झिन्छ, के गर्ने त मैले?
यस्तो भएर हुँदैन मम्मी, यसो भएर हुँदैन। हामी त छोरी मान्छे त कहिले कहिले माइती आउँछ, त्यस्तो आनन्द बस्न पाओस्। उता घरमा उता गएर पनि जहिले मम्मीको टेन्सन लिएर बस्नुपर्छ, त्यस्तो गरेर हुँदैन मम्मी। यस्तो तालले त म आउँदिनँ, मलाई त आउनै मन लाग्दैन। छोरी मान्छेहरूको माइती भरेर आउँछ तर कहिले सुख छैन, मलाई त दिक्क लाग्छ।
मलाई पनि दिक्क लागिसक्यो।
ए मम्मी, हामी दिउँसो त्यत्रो कुरा गरेछ, त्यत्रो प्लान बनाएको छ, तैपनि कति कराउनु भएको हो? नकराउनु कि नकराउनु, चुप लाएर बस्नु। भाइ जाऊ, तिमीले बुहारीलाई बुहारी लिएर आऊ।
हुन्छ, म सम्झाइदिन्छु।
ल ल, नकराउनु के मम्मी।
के गर्ने, बिर्सिने बानी छ। तिमीले सम्झाएको, तिमी गएर कता गए कता गए थाहा पाएन, आफू टिभी हेरेर बसिरहेको, बिर्सिहाल्ने भुसुक्कै। के गर्ने,
होइन त्यत्रो भइसक्यो म पनि नआएको, साथीलाई यसो भेट्न गएको, फेरि साथीलाई भेटेर आएर फेरि मलाई टाउको दुख्यो, म पनि सुतेर बसिरहेँ। तपाईँहरू खै ढोका डाङडाङ डुङ गयो, बिजिहाल्यो।
ल ल, अब टेन्सन गर्नु पर्दैन। अब तिमी आइसक्यो, तिमीले भनिसक्यो, म सम्झिन्छु। तिम्रो भाइलाई पनि सम्झाऊ, बुवालाई पनि सम्झाऊ। हस्।
हुन्छ मम्मी, हुन्छ ल।
सुनिता, के गरिरहेको तिमी?
के गरेर बस्नु? दुईटा दुईटा बच्चा छ, बच्चा लिई काम गर्नुपर्छ, बच्चा पनि लिनुहुन्न, तैपनि काम गरे नि जस छैन।
के गर्ने, तिमी भनेको सानो मान्छे हो, आमा जे भए पनि आमा ठुलो मान्छे, तिमी बुहारी मान्छे, अलिकति सम्झनु न। तिमी त
कति सहने मैले?
हेर सुनिता, म आमालाई पनि केही भन्न सक्दिनँ, तिमीलाई पनि केही भन्न सक्दिनँ। म त दोधारमा छु, तिमीले त बुझ्नुपर्ने हो।
म हजुरको कुरा बुझ्छु, आमा सानो सानो कुरामा किचकिच गर्नुहुन्छ, कति सहनु?
तैपनि तिमी पनि बुहारी मान्छे हो। ल जे हुनु भयो है, अब यसरी झगडा गरेर हाम्रो गृहस्थी चल्दैन। अब अहिले ठिक छ, अहिले सुत, बच्चाले पनि सुताउ, यतिखेर भइसक्यो,
ल ल सुत्नु, तपाईँ पनि सुत्नु, बत्ती निभाउनु।
सुत। ल
आमा तपाईँ यति चाँडो? भर्खर त 5 बजे।
के गर्नु, तिमीहरूले उठाएर पूजा गर्न जाऊ भन्दा 7 बज्छ। त्यही भएर अब आफ्नै तिमीहरू नभनेको आफ्नै कुहिँको हिँड्न लागेको।
ओ मेरो राजा उठिसकेछ। ल ल ल ल ल, त्यो
ल ल ल, खै ल, सुत्नै दिएन, खै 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 खै, ल बच्चा जानु छ, यता ल्याउनु त ल।
ए यो बच्चाहरूले त अचम्मै भयो। आमा त कति चाँडो उठेर पूजा गर्नु लाग्नुभयो।
ए हो र, ठिकै छ, गर्नु दियो भने त अब 2-4 दिन गर्ला, थाकेपछि त त्यही त हो नि।
ल ल ल, तपाईँ चाहिँ कहाँ जानु लाग्नु भयो नि?
ल ल सुत। मेरो नि निन्द्राले छोडिसक्यो, अब यसो मर्निङ वाक गएर आउँछु।
हजुर आज त कति खुसी हुनुभएको।
अब सधैँ खुसी हुनु पर्यो नि त, होइन र? सधैँ झगडा गरेर के गर्ने?
हो त्यही त भने आमा।
अब सधैँ झगडा गरेर भएन, सधैँ म बोलेको पनि छैन। अब जे हुने सबै गर्ने तिमीले नै हो। अब यति ठाउँमा यो ठाउँ यतिसम्म छोराछोरीलाई पढायो हुर्कायो, यो ठाउँमा पुऱ्याइहाल्यो। अब सबै जिम्मेवारी तिमीहरूकै हातमा। ल अब आजदेखि यो साँचो नै तिम्रै हातमा हस्, होइन लिनुपर्छ।
हुन्छ, पर्दैन आमा।
अब सम्हाल्ने तिमीले हो, होइन र?
यो हो नि त तरिका। ल है,
वा गुड।